साथीहरू, हामीहरू धेरैको मनमा हुन सक्छ कि हामीले डिजिटल माध्यमबाट अथवा अनलाइनको माध्यमबाट कसरी अर्निङ गर्न सक्छौँ र कसरी बढीभन्दा बढी अर्निङ गर्न सकिन्छ र नर्मल खालका युट्युबरहरू जसको नर्मल सब्सक्राइबर रहेको छन् र त्यसै गरेर भिडियोमा भ्युज पनि एकदमै नर्मल्ली आउँछ, एकदमै हाई भ्युज आउँदैन, त्यस्ता खालका युट्युबरहरूले कतिसम्म अर्निङ गर्छन् त? आज मैले तपाईहरुलाई एउटा मोटिभेट पनि गर्नेछु र अर्को कुरा के गर्नेछु भने सामान्य खालका एउटा भिडियोमा 200, 400, 500, 1000, 1500 मात्रै भ्युज आउने र 10, 15, 20 हजार मात्रै फलोअर भएका अथवा सब्सक्राइबर भएका यस्ता खालका युट्युब च्यानलबाट महिनामा कतिसम्म आम्दानी हुन सक्छ भन्ने बारेमा तपाईहरुलाई प्र्याक्टिकली रूपमै देखाउन गइरहेको छु आजको यस भिडियो अन्तर्गत रहेर। साथीहरु नमस्कार, म एसटी न्यौपाने एसटी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, अब यहाँ के कुरा हो भने हामीले युट्युबबाट अर्निङ गर्नका लागि सबैभन्दा पहिला हाम्रो च्यानललाई मोनिटाइज गर्नुपर्ने हुन्छ। मोनिटाइज गर्नका लागि हाम्रो जुन भिडियो अपलोड गर्छौँ, सर्ट सेक्सन र लङ दुईटा खालका भिडियोहरू हामीले अपलोड गर्न सकिन्छ। तपाईँले भिडियो अपलोड गर्दा लास्ट 90 डेजभित्रमा 10 मिलियन भ्युज, सर्ट भिडियोहरूमा 10 मिलियन भ्युज चाहिँ पुगेको हुनुपर्छ अथवा 1 करोड भ्यू आएको हुनुपर्छ। त्यसमा कुनै वाच टाइमको मतलब हुँदैन र 1000 जना सब्सक्राइबर भएको हुनुपर्छ, अनि मात्रै तपाईँले त्यसलाई मोनिटाइजको लागि एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो रियल कन्टेन्ट राख्नुभएको छ, अरूको कपी कन्टेन्ट छैन भने, कुनै भायोलेसन छैन भने तपाईँले त्यो च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ र लङ भिडियो र सर्ट दुइटैबाट अर्निङ गर्न सक्नुहुन्छ एउटा क्याटेगोरीबाट मोनिटाइज गर्दा बित्तिकै। त्यसै गरेर लङ भिडियो यदि तपाईँले अपलोड गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा 1000 जना सब्सक्राइबर र 4000 घन्टा वाच टाइम, हामीले हालेको भिडियोमा 4000 घन्टा वाच टाइम यदि पुग्यो भने त्यो अवस्थामा हामीले लङ भिडियोबाट पनि आफ्नो च्यानललाई मोनिटाइज गर्न सक्छौँ। अब लङ भिडियोको लागि लास्ट 365 डेज अथवा एक वर्षभित्रमा पुऱ्याउनु पर्ने हुन्छ। लास्ट एक वर्षभित्रमा हो, तपाईँले च्यानल पहिले नै खोलेको भए तापनि लास्ट एक वर्षभित्रमा त्यो वाच टाइम पुगेको हुनुपर्छ। अब यसरी हामीले च्यानललाई मोनिटाइज गरिसकेपछि अब हाम्रो अर्निङ सुरु हुन्छ। अर्निङ गर्दा गुगल एडसेन्सको माध्यमबाट हाम्रो भिडियोमा आएको भ्युजको आधारमा हामीलाई पैसा पाइन्छ। भ्युज पनि कस्तो भने जुन देश एकदम डेभलप छ त्यहाँका एडभर्टाइज अथवा त्यहाँका विज्ञापन जुन चलिरहेका हुन्छ त्यो पनि महँगा खालका चलिरहेका हुन्छ र त्यहाँ हेर्ने व्यक्तिले अथवा हाम्रो भिडियो विकसित कन्ट्रीमा अमेरिकामा, जापानमा, होइन कोरियामा त्यहाँबाट हेरियो भने त्यो खालमा अथवा त्यो अवस्थामा हाम्रो अर्निङ बढी हुन्छ। नेपालबाट हेरियो अथवा भारतबाट हेरियो भने त्यो अवस्थामा अलिकति अर्निङ चाहिँ कम हुने गर्छ। त्यसै गरी अर्निङ रिलेटेड भिडियोहरूमा विज्ञापन पनि त्यही किसिमका हुने हुनाले त्यसमा अर्निङ अलिकति बढी हुन्छ। नर्मल खालका भिडियोमा, ब्लगिङ भिडियोमा अलिकति अर्निङ चाहिँ कम हुन्छ। र यति हुँदाहुँदै पनि हामीले एउटा सामान्य च्यानलबाट मोनिटाइज गर्न सक्यौँ भने त्यो अवस्थामा कति अर्निङ हुन्छ त? अब जस्तै मेरै यो च्यानलमा हेर्नुहोला, लगभग लगभग 47-48 के सब्सक्राइबर रहेका छन् अथवा 48,000 सब्सक्राइबर एराउन्डमा रहेको छ भने अब मेरो भिडियोमा भ्युज हेर्ने भने 40, 50, 100देखि लिएर पुरानो भिडियोमा अब लाखौँमा पनि भ्युज गएको छ भने एभरेजमा यहाँनिर मेरो एक महिनाभरिको भ्युजलाई हेर्ने भने हाराहारी सबै भिडियोको भ्युज जोडेर 2 लाखको हाराहारी मात्रै मेरो च्यानलमा भ्युज हुन्छ। भने यो अवस्थामा मेरो भिडियोमा अथवा मेरो च्यानलबाट कति मैले पैसा कमाइरहेको छु म तपाईँलाई यहाँनिर देखाउन चाहन्छु प्र्याक्टिकली रूपमै। यहाँनिर म युट्युबको पेमेन्ट सेक्सनमा आएको छु, गुगल पेमेन्टमा, गुगल एडसेन्समा। अब यहाँ म तपाईँलाई ट्रान्जेक्सनहरू देखाउन चाहन्छु केही। यहाँनिर मैले भ्यू ट्रान्जेक्सनमा क्लिक गरेँ र यसपछि यहाँनिर अल ट्रान्जेक्सन भनेको ठाउँमा क्लिक गरेर यहाँ म पेमेन्टमा क्लिक गर्छु। हेर्नुहोला पेमेन्टमा, र यहाँनिर लास्ट 3 मन्थमा गरेर दिस इयरमा क्लिक गर्छु। अब यहाँनिर हेर्नुहोला, अब यहाँ म तल गएँ, यहाँनिर मार्चमा 21मा रिलिज भएको छ प्रत्येक महिना $116 यहाँनिर भएको छ, जसमा 2.3 यहाँनिर ट्याक्स काटेको छ। त्यसपछि जनवरी 21मा रिलिज भएको छ $159.31 यहाँनिर भएको छ र यहाँनिर ट्याक्स 3.81 यहाँनिर काटेको छ। त्यसपछि तल हेर्दै जाउँ, यहाँनिर नोभेम्बर 21मा $155 यहाँनिर आएको छ पैसा, 3.5 यहाँनिर ट्याक्स काटेको छ। त्यसभन्दा पहिला 143, त्योभन्दा पहिला 130, 132, 139, 101, 164, 129, यसरी यहाँनिर पेमेन्टहरू आइरहेको छ। हाराहारी 140देखि 150 डलर यहाँनिर आइरहेको छ नियमित रूपमा। 150 यदि आयो भने अहिलेको अवस्थामा 135देखि 138सम्मको यहाँनिर रेट रहेको छ। हेर्नुहोला, 135 भए पनि लगभग 20,000 यहाँनिर पेमेन्ट आइरहेको छ मेरो युट्युबबाट। साथीहरू, तपाईँहरूले देखिसक्नुभयो कि मेरो च्यानलबाट मैले पेमेन्ट लिँदा 18, 20, 22 हजार लगभग लगभग पेमेन्ट लिइरहेको छु प्रत्येक पटकमा। तपाईँले पनि यसबाट के बुझ्नुपर्छ भने हामीले यदि नियमित रूपमा काम गर्यो भने नयाँ भिडियोमा भ्युज कम आए तापनि पुरानो भिडियोहरूमा लगातार रूपमा भ्युज आइरहेको हुन्छ र त्यसले गर्दा हाम्रो अर्निङलाई रिकभर गरिरहेको हुन्छ अथवा अर्निङलाई मेन्टेन गरिरहेको हुन्छ। त्यो कुरा तपाईँले बुझ्न जरुरी छ। त्यसैले मेहनत गर्नुहोस्, युट्युबमा आउनुहोस् र एउटा राम्रो च्यानल खोल्नुहोस् र तपाईँले पनि अनलाइनबाट अर्निङ गर्नुहोस् भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।